नमस्कार। आज मिति 2073 साल माघ 7 गते शुक्रबार, तदनुसार जनवरी 20 तारिक सन् 2017। सुन्दै समाचार कला श्रेष्ठबाट। आज हामी निर्वाचनको मिति तोक्ने अधिकार सरकारलाई दिएसम्म नेपालमा कुनै पनि निर्वाचन तोकिएको समयमा हुनै नसक्ने प्रमुख निर्वाचन आयुक्तको निष्कर्ष। आयल निगमले कर्मचारीलाई बोनसका लागि छुट्यायो 1 अर्ब बढी रकम। तेरियाले जितिन टेलिभिजन सो झलक दिखलाजाको अवार्ड र एसिया अफ्रिकी बीचको अपराध जालो केलाउँदै इन्टरपोल आदि विषयमा चर्चा गर्नेछौँ। निर्वाचन आयोगका प्रमुख आयुक्त अयोधी प्रसाद यादव निर्वाचनको मिति तोक्ने अधिकार सरकारलाई दिएसम्म नेपालमा कुनै पनि आवधिक निर्वाचन तोकिएको समयमा हुनै नसक्ने निष्कर्षमा पुग्नु भएको छ। व्यवस्थापिका संसद समक्ष प्रमुख आयुक्त यादवको आग्रह छ, निर्वाचन सम्बन्धी कानून पारित गर्दा जुनसुकै तहको निर्वाचनको मिति तोक्ने अधिकार निर्वाचन आयोगलाई दियोस्। यादवले संविधानमा बजेट पेश गर्ने मिति जेठ 15 गते तोकिए जस्तै स्थानीय प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको मिति पनि संविधानमै तोकिनुपर्छ। यादव यही माघ 15 गतेभित्र निर्वाचन सम्बन्धी कानून र निर्वाचनको मिति सिफारिस भएमा जेठमा स्थानीय तहको निर्वाचन गराउन आयोग तयार रहेको बताउनुभयो। तर तिनै तहका निर्वाचन एकै चरणमा भने गर्न नसकिने उहाँले प्रश्न पार्नुभयो। पूर्व प्रधानमन्त्री तथा नयाँ शक्ति नेपाल पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराईले मधेसी आदिवासी जनजाति र थारूका माग सम्बोधनको लागि संविधान संशोधनको आवश्यकता रहेको बताउनु भएको छ। कपिलवस्तुको तैलीहमा रेडियो हुँदाको उद्घाटन गर्दै संयोजक भट्टराईले यस्तो विचार व्यक्त गर्नुभएको हो। यस अवसरमा बोल्दै उहाँले मधेसी, थारू, आदिवासी र जनजातिको संविधानमा अधिकार पूरा नभएको भन्ने गुनासो सम्बोधनको लागि संविधान संशोधनको आवश्यकता रहेकोमा उहाँले जोड दिनुभयो। तराई मधेस लोकतान्त्रिक पार्टी तमलोपामा 4 महामन्त्री र 3 सहमहामन्त्री थपिएका छन्। थपिएका पदाधिकारीमा महामन्त्री डाक्टर विजय सिंह, उमाकान्त झा, चन्द्र चौधरी र जितेन्द्र सिंह तथा सहमहामन्त्रीमा डाक्टर सुरेन्द्र झा, सामी मिया अन्सारी र राम प्रवेश बैठा रहनु भएको छ। गत असारमा सम्पन्न पार्टीको महाधिवेशनबाट निर्वाचित अध्यक्ष महन्त ठाकुरलाई पदाधिकारी मनोनयनको अधिकार दिएको थियो। जस अनुरूप अध्यक्ष ठाकुरले 7 केन्द्रीय सदस्य मध्येबाट पदाधिकारी मनोनयन गर्नुभएको हो। नेपाल आयल निगमले पेट्रोलियम पदार्थ बेचेर जनताबाट उठाएको गत वर्षको नाफाबाट 110 करोड रुपियाँ भन्दा बढी बोनस रकम बाँड्ने भएको छ। ऋणबाट मुक्त भएकै वर्ष निगमले झण्डै 1 अर्ब 14 करोड रुपियाँ भन्दा बढी रकम निगमका कर्मचारीलाई बोनसका रूपमा छुट्याएको स्रोतले बताएको छ। आयल निगमले बोनस बापतको रकम आफ्नो विनियमावली अनुसार नै छुट्याएको बताएको छ। निगमले गत वर्ष 90 करोड रुपियाँ बोनसको रूपमा छुट्याएको थियो, त्यो बाँड्न बाँकी नै छ। आपूर्ति र अर्थ मन्त्रालयले ऋण नतिरी बोनस नबाँड्न भनेपछि बोनस रकम त्यत्तिकै थन्किएको थियो। यो सँगै अब आयल निगममा झण्डै 2 अर्ब रकम बोनसको रूपमा जम्मा भएको छ। आयल निगम घाटामा जाँदा सरकारबाट रकम माग्ने गरिन्छ भने नाफा भयो भने विनियमावलीको हवाला दिँदै कर्मचारीले बाँडेर खाने प्रचलन रहिआएको छ। नेपाली चेली तेरिया मगर झलक दिखला जाको सिजन 9 मा विजेता बन्नु भएको छ। कलर्स टेलिभिजनमा प्रसारण हुने यो डान्स रियालिटी शो निकै चर्चित छ। अनलाइन बलिउड लाइफले जनाए अनुसार उनी अन्य 2 प्रतिस्पर्धीलाई उचिन्दै विजेता बन्नु भएको हो। औपचारिक रूपमा विजेताको रूपमा उहाँको नाम शनिबार कलर्स च्यानलबाट सार्वजनिक हुनेछ। सोको फाइनलमा नृत्य र भोटिङको आधारमा विजेता छानिएको हो। उहाँले सबैभन्दा धेरै भोट प्राप्त गर्नुभएको थियो। सलमान युसुफ र सन्तुन महेश्वरी तेरियालाई कडा टक्कर दिएका थिए। रुद्रपुर रूपन्देही निवासी तेरियाले यसअघि डान्स इन्डिया डान्सको उपाधि समेत हात पार्नु भएको छ। यो जितसँगै तेरियाले 30 लाख भारतीय रुपैयाँ र रेनाल्ड डस्टर ब्रान्डको कार पनि पाउनुहुनेछ। भूमि सुधार तथा व्यवस्थापन मन्त्री तथा ठेकेदार विक्रम पाण्डेले निर्माण सामग्रीमा घोटाला गरेर गुणस्तरहीन सामग्री प्रयोग गरेको भन्दै उजुरी परेको छ। उनले वीरगञ्ज उपमहानगरपालिकाभित्र ढल निकासा सुधार आयोजनामा कम गुणस्तरको सामान प्रयोग गरेको उजुरी परेपछि राष्ट्रिय सतर्कता केन्द्रले उनी विरुद्ध छानबिन गर्न समिति नै गठन गरेको छ। प्रधानमन्त्री कार्यालय अन्तर्गत रहने सतर्कता केन्द्रका प्रहरी अधिकृतहरू सम्मिलित समितिलाई मन्त्री पाण्डेको निर्माण कम्पनीले वीरगञ्जमा गरिरहेको कामको गुणस्तर जाँच गर्न पठाएको छ। र आतंकवाद भन्दा बढी वातावरणीय अपराधले मानवीय खतरा रहेको ठहरसहित अन्तर्राष्ट्रिय प्रहरी अपराध संगठनले 3 वर्ष रणनीति सहितको कार्ययोजना बनाएको छ। इन्टरपोलको 23औं एसिया क्षेत्रीय सम्मेलनको सन् 2017 देखि 2020 सम्म एसिया र अफ्रिका बीचको वातावरणीय अपराध सञ्जाल भत्काउन रणनीति बनाएको हो।
3 वर्ष रणनीति योजनाको लागि 258 अर्ब अमेरिकी डलर बराबर बजेट समेत छुट्याएको छ। पर्यावरणीय अनुकूलतालाई असर गर्ने सबै प्रकारका क्रियाकलापलाई इन्टरपोलले वातावरणीय अपराधको सूचीमा राखेको छ। वन्यजन्तुका अङ्गको अवैध कारोबारबाट वर्षेनी विश्वमा खर्ब अमेरिकी डलर बराबर आर्थिक उपार्जन हुने भएकाले रोक्न इन्टरपोल सदस्य राष्ट्रबीच संयुक्त कारबाहीको अवधारणा इन्टरपोलले अघि सारेको हो। इन्टरपोलका महासचिव जोगन स्टकले विश्वमा रहेका वन्यजन्तुका सम्पदा संरक्षण सामूहिक दायित्व भएको बताउनु। हवस् त ताजा समाचार र जानकारी लिएर अर्को बुलेटिनमा आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिट बिदा माग्दछौँ। नमस्कार। नमस्कार। आज मिति 2073 साल माघ 7 गते शुक्रबार, तदनुसार जनवरी 20 तारिक सन् 2017। सुन्नुहुन्छ समाचार कला श्रेष्ठबाट। आज हामी निर्वाचनको मिति तोक्ने अधिकार सरकारलाई दिएसम्म नेपालमा कुनै पनि निर्वाचन तोकिएको समयमा हुनै नसक्ने प्रमुख निर्वाचन आयुक्तको निष्कर्ष, आयल निगमले कर्मचारीलाई बोनसका लागि छुट्यायो 1 अर्ब बढी रकम, तेरियाले जितिन टेलिभिजन सो झलक दिखलाजाको अवार्ड र एसिया अफ्रिकी बीचको अपराध जालो केलाउँदै इन्टरपोल आदि विषयमा चर्चा गर्नेछौँ। निर्वाचन आयोगका प्रमुख आयुक्त अयोधी प्रसाद यादव निर्वाचनको मिति तोक्ने अधिकार सरकारलाई दिएसम्म नेपालमा कुनै पनि आवधिक निर्वाचन तोकिएको समयमा हुनै नसक्ने निष्कर्षमा पुग्नु भएको छ। व्यवस्थापिका संसद समक्ष प्रमुख आयुक्त यादवको आग्रह छ, निर्वाचन सम्बन्धी कानून पारित गर्दा जुनसुकै तहको निर्वाचनको मिति तोक्ने अधिकार निर्वाचन आयोगलाई दियोस्। यादवले संविधानमा बजेट पेश गर्ने मिति जेठ 15 गते तोकिए जस्तै स्थानीय प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको मिति पनि संविधानमै तोकिनुपर्छ। यादव यही माघ 15 गतेभित्र निर्वाचन सम्बन्धी कानून र निर्वाचनको मिति सिफारिस भएमा जेठमा स्थानीय तहको निर्वाचन गराउन आयोग तयार रहेको बताउनुभयो। तर तिनै तहका निर्वाचन एकै चरणमा भने गर्न नसकिने उहाँले प्रश्न पार्नुभयो। पूर्व प्रधानमन्त्री तथा नयाँ शक्ति नेपाल पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराईले मधेसी आदिवासी जनजाति र थारूका माग सम्बोधनको लागि संविधान संशोधनको आवश्यकता रहेको बताउनु भएको छ। कपिलवस्तुको तैलीहमा रेडियो हुदाको उद्घाटन गर्दै संयोजक भट्टराईले यस्तो विचार व्यक्त गर्नुभएको हो। यस अवसरमा बोल्दै उहाँले मधेसी, थारू, आदिवासी र जनजातिको संविधानमा अधिकार पूरा नभएको भन्ने गुनासो सम्बोधनको लागि संविधान संशोधनको आवश्यकता रहेकोमा उहाँले जोड दिनुभयो। तराई मधेस लोकतान्त्रिक पार्टी तमलोपामा 4 महामन्त्री र 3 सहमहामन्त्री थपिएका छन्। थपिएका पदाधिकारीमा महामन्त्री डाक्टर विजय सिंह, उमाकान्त झा, चन्द्र चौधरी र जितेन्द्र सिंह तथा सहमहामन्त्रीमा डाक्टर सुरेन्द्र झा, सामी मिया अन्सारी र राम प्रवेश बैठा रहनुभएको छ। गत असारमा सम्पन्न पार्टीको महाधिवेशनबाट निर्वाचित अध्यक्ष महन्त ठाकुरलाई पदाधिकारी मनोनयनको अधिकार दिएको थियो। जस अनुरूप अध्यक्ष ठाकुरले 7 केन्द्रीय सदस्य मध्येबाट पदाधिकारी मनोनयन गर्नुभएको हो। नेपाल आयल निगमले पेट्रोलियम पदार्थ बेचेर जनताबाट उठाएको गत वर्षको नाफाबाट 110 करोड रुपियाँ भन्दा बढी बोनस रकम बाँड्ने भएको छ। ऋणबाट मुक्त भएकै वर्ष निगमले झण्डै 1 अर्ब 14 करोड रुपियाँ भन्दा बढी रकम निगमका कर्मचारीलाई बोनसका रूपमा छुट्याएको स्रोतले बताएको छ। आयल निगमले बोनस बापतको रकम आफ्नो विनियमावली अनुसार नै छुट्याएको बताएको छ। निगमले गत वर्ष 90 करोड रुपियाँ बोनसको रूपमा छुट्याएको थियो, त्यो बाँड्न बाँकी नै छ। आपूर्ति र अर्थ मन्त्रालयले ऋण नतिरी बोनस नबाँड्न भनेपछि बोनस रकम त्यत्तिकै थन्किएको थियो। यो सँगै अब आयल निगममा झण्डै 2 अर्ब रकम बोनसको रूपमा जम्मा भएको छ। आयल निगम घाटामा जाँदा सरकारबाट रकम माग्ने गरिन्छ भने नाफा भयो भने विनियमावलीको हवाला दिँदै कर्मचारीले बाँडेर खाने प्रचलन रहिआएको छ। नेपाली चेली तेरिया मगर झलक दिखला जाको सिजन 9 मा विजेता बन्नु भएको छ। कलर्स टेलिभिजनमा प्रसारण हुने यो डान्स रियालिटी सो निकै चर्चित छ। अनलाइन बलिउड लाइफले जनाए अनुसार उनी अन्य दुई प्रतिस्पर्धीलाई उचिन्दै विजेता बन्नुभएको हो। औपचारिक रूपमा विजेताको रूपमा उहाँको नाम शनिबार कलर्स च्यानलबाट सार्वजनिक हुनेछ। सोको फाइनलमा नृत्य र भोटिङको आधारमा विजेता छानिएको हो। उहाँले सबैभन्दा धेरै भोट प्राप्त गर्नुभएको थियो। सलमान युसुफ र सन्तुन महेश्वरी तेरियालाई कडा टक्कर दिएका थिए। रुद्रपुर रूपन्देही निवासी तेरियाले यसअघि डान्स इन्डिया डान्सको उपाधि समेत हात पार्नु भएको छ। यो जितसँगै तेरियाले 30 लाख भारतीय रुपैयाँ र रेनाल्ड डस्टर ब्रान्डको कार पनि पाउनुहुनेछ। भूमि सुधार तथा व्यवस्थापन मन्त्री तथा ठेकेदार विक्रम पाण्डेले निर्माण सामग्रीमा घोटाला गरेर गुणस्तरहीन सामग्री प्रयोग गरेको भन्दै उजुरी परेको छ।
उनले वीरगञ्ज उपमहानगरपालिकाभित्र ढल निकासा सुधार आयोजनामा कम गुणस्तरको सामान प्रयोग गरेको उजुरी परेपछि राष्ट्रिय सतर्कता केन्द्रले उनी विरुद्ध छानबिन गर्न समिति नै गठन गरेको छ। प्रधानमन्त्री कार्यालय अन्तर्गत रहने सतर्कता केन्द्रका प्रहरी अधिकृतहरू सम्मिलित समितिलाई मन्त्री पाण्डेको निर्माण कम्पनीले वीरगञ्जमा गरिरहेको कामको गुणस्तर जाँच गर्न पठाएको छ। र आतंकवाद भन्दा बढी वातावरणीय अपराधले मानवीय खतरा रहेको ठहरसहित अन्तर्राष्ट्रिय प्रहरी अपराध संगठनले 3 वर्ष रणनीति सहितको कार्ययोजना बनाएको छ। इन्टरपोलको 23औं एसिया क्षेत्रीय सम्मेलनको सन् 2017 देखि 2020 सम्म एसिया र अफ्रिका बीचको वातावरणीय अपराध सञ्जाल भत्काउन रणनीति बनाएको हो। 3 वर्ष रणनीति योजनाको लागि 258 अर्ब अमेरिकी डलर बराबर बजेट समेत छुट्याएको छ। पर्यावरणीय अनुकूलतालाई असर गर्ने सबै प्रकारका क्रियाकलापलाई इन्टरपोलले वातावरणीय अपराधको सूचीमा राखेको छ। वन्यजन्तुका अङ्गको अवैध कारोबारबाट वर्षेनी 20 खर्ब अमेरिकी डलर बराबर आर्थिक उपार्जन हुने भएकाले रोक्न इन्टरपोल सदस्य राष्ट्रबीच संयुक्त कार्यवाहीको अवधारणा इन्टरपोलले अघि सारेको हो। इन्टरपोलका महासचिव जोगन स्टकले विश्वमा रहेका वन्यजन्तुका सम्पदा संरक्षण सामूहिक दायित्व भएको बताउनु। हवस् त ताजा समाचार र जानकारी लिएर अर्को बुलेटिनमा आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिट बिदा माग्दछौँ। नमस्कार।